रानी तलाउको पर्यटकीय पूर्वाधार निर्माणमा काम गरेका कामदारले भुक्तानीको माग गर्दै कोलपुर स्थित पर्यटन डिभिजन कार्यालय कोलपुर बाँकेको कार्यालयमा धर्ना दिएका छन्। काम सम्पन्न भएको लामो समय बितिसक्दा समेत भुक्तानी नदिएको भन्दै उनीहरूले कार्यालयमा धर्ना दिएका हुन्। भुक्तानी माग गर्दै 14 जना कामदारहरूको टोली मंगलबार दिउँसो नेपालगञ्जबाट कोलपुर स्थित पर्यटन डिभिजन कार्यालय बाँकेमा पुगेको थियो। उनीहरूले कार्यालय अगाडि पर्यटन डिभिजन कार्यालय गरिखान दिई लुम्बिनी प्रदेश सरकार भुक्तानी दिई रानी तलाउ निर्माण उपभोक्ता समिति तुरुन्तै भुक्तानी दे भन्दै नारा लगाएका थिए।
लुम्बिनी प्रदेश सरकार हाम्रो भुक्तानी दे, पर्यटन मन्त्रालय हाम्रो भुक्तानी दे, पर्यटन मन्त्रालय हाम्रो परिश्रम फिर्ता दे।
उनीहरूले लामो समयदेखि काम गरेको रकम नपाएको भन्दै कार्यालयको ध्यानाकर्षण गराउँदै आएका छन्। धरना कार्यक्रमको नेतृत्व गरेका दिनेश सिंह ठाकुर काम सम्पन्न भएको महिनौ बितिसक्दा समेत आफूहरूले भुक्तानी नपाएको गुनासो गरे। उनका अनुसार रानी तलाउको सौन्दर्यकरणका लागि उपभोक्ता समिति मार्फत काम गरिएको थियो। हामीले रानी तलाउमा काम गरेको हो, जेठमै काम सकिएको हो। बारम्बार भन्दा समेत कार्यालयले भुक्तानी दिएको छैन। त्यहाँ उनीहरूले बलक बिछ्याउने काम गरेका थिए, त्यस्तै फलामका समेत काम गरेको ठाकुरको भनाइरहेको छ। उनले त्यहाँ काम मात्र गरेका थिएनन्, काम गर्नका लागि आफ्नो व्यक्ति इन्टरलक बलक समेत दिएका थिए। 7-8 ट्रक बालुवा समेत झारेको ठाकुर बताउँछन्। कार्यालयबाट उनले 8,09,000 रुपैयाँ पाउनु पर्नेछ। उनी दुःख सुनाउँदै भन्छन्, मेरो घर साङ्ग्रिला बैङ्कमा बन्दगी छ। बैङ्कले 3 पटक चिठी काटिसकेको छ। बजार जाँदा बालुवावालाले छोप्छन्, अर्को ठाउँ गयो फलामवालाले छोप्छन्। मेरो त घरै लिलामी हुने अवस्था भयो। त्यसैले कार्यालयमा धर्ना दिएको हो।
म नेपालगञ्ज नगरपालिकाको चाहिँ रानी तलाउमा काम गरेको हजुर। 9 महिना भइगयो मैले पेमेन्ट पाएको छैन। मेरो घर जग्गा सबै लिलाम हुन लागेको छ। अनि अब हजुरहरूले चाहिँ हाम्रो पैसा छिटोभन्दा छिटो गराइदिएपछि हामी चाहिँ आफ्नो लेबरलाई पैसा दिएको छैन। मेरो लेबरहरू पनि यहाँ आएछन्, बसेछन्, अनि भोकै प्यासै बिहानबाट बसिरहेछन्। दिनकै बेचरा हाम्रो मजदुरहरू धाएका धाएछन्, हामी चाहिँ पैसा पाएको छैन सर। अनि हाम्रो यो पैसाको लागि तपाईँहरू सक्दो प्रयास गरेर हामीलाई चाहिँ पेमेन्ट गराइदिनु पर्यो हजुर। त्यही मेरो चाहिँ सरकारबाट अनुरोध छ, बिन्ती छ। धन्यवाद।
अर्का पीडित धनीराम चौधरीले सरकारले आफूहरूको श्रम शोषण गरेको बताए। हामी दैनिक काम गरेर गुजारा चलाउँछौँ, त्यही पनि अहिलेसम्म दिएकै छैनन्। काम समयमै सम्पन्न भए पनि अहिलेसम्म भुक्तानी पाएका छैनौँ, चौधरी भन्छन्। उनले कार्यालयले आफूले पाउनुपर्ने लाखौं रकम लिन बाँकी रहेको बताए। अर्की पीडित लक्ष्मी चौधरी आफूले गरेको कामको भुक्तानी नदिएर सरकारले दुःख दिएको बताइन्। उनले बारम्बार आफूले काम गरेको रकम नदिएको भन्दै कार्यालयमा धर्ना दिन आउनुपर्ने अवस्था सिर्जना भएको चौधरी बताउँछिन्। यता पर्यटन डिभिजन कार्यालय कोलपुर बाँकेले रानी तलाउको गुरु योजना अनुसार पर्यटकीय पूर्वाधार निर्माण गरिएको छ। कार्यालयका निमित्त कार्यालय प्रमुख तथा वरिष्ठ शाखा अधिकृत टङ्कनाथ खनाल रानी तलाउको सौन्दर्यकरणका लागि आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम अनुसार त्यहाँ उपभोक्ता समिति मार्फत काम भएको बताउँछन्। कुल 40 लाख रुपैयाँको लागतमा त्यहाँको काम गत असारमै सम्पन्न भइसकेको छ, तर कामदारले कुल 36 लाख रुपैयाँ पाउनुपर्नेछ। काम सकिएको महिना हुँदा समेत कार्यालयले भुक्तानी गरेको छैन। अधिकृत खनालले काम सम्पन्न भइसकेको तर भुक्तानी नभएको स्वीकारे। हामीलाई उहाँहरूले लामो समयदेखि भुक्तानीको लागि ताकेता गरिरहनु भएको छ। हामीले पनि प्रदेशमा भनेका छौँ। प्रदेश सरकारको सञ्चित कोष न्यून भएका कारण भुक्तानीमा समस्या भएको हो। सबै प्रक्रिया पूरा भएको छ। अबको एक सातामा भुक्तानी हुन्छ, खनालले मिसन टुडेसँग भन्नुभयो।
भर्खरै पनि यहाँ पीडितहरू आउनु भएको छ, उहाँहरूको पनि चाहिँ सम्बोधन गर्न लागि मैले भर्खरै तपाईँको चाहिँ टिप्पणी बनाउँदैछु। टिप्पणी त्यही काम गर्दै थिएँ, त्यसै बिचमा तपाईँहरू आउनुभयो। यो चाहिँ हामी यथाशक्य छिटो चाहिँ अब हामी लागिरहेकै छौँ, टेन्डर पनि खोल्दैछौँ। अनि आशय दिइसके पछाडि सम्झौता भएका मध्येबाट बचेको पैसाबाट अनि जति सकिन्छ तिर्दै जाने भन्ने हाम्रो चाहिँ मनसाय हो।
1 करोड त न 1 करोड 85 त नहोला नि।
त्यो अनुसार नै गर्ने निर्णय पनि त्यो सरकारले भनेको पनि थियो, हामीले गर्ने पनि त्यही हो।
85,000 त नहोला।
भुक्तानी हुन्छ, ढिलो भयो, धेरै ढिलो भयो, उहाँहरूको धैर्यता धेरै गर्नुभयो, यसको लागि आभार पनि छ।
1 करोड 85 हजार हो भने हो 1 करोड।
र भुक्तानी चाहिँ यो आर्थिक वर्षभित्र हुन्छ, छिटो जतिभन्दा छिटो गर्ने प्रयासमा हामी छौँ।
त्यसपछि फेरि।
भुक्तानी हुन्छ, त्यसको लागि जनताहरू।
उहाँ स्वयं जनता नै पीडित भएको बताउनुहुन्छ। आफूहरूको तर्फबाट प्रयास गरे पनि प्रदेश सरकारबाट रकम निकासा नहुँदा आफूहरूले समेत दुःख पाएको उहाँको भनाइरहेको छ। कार्यालयको दाबीबाट भुक्तानी प्रक्रियाका लागि आफूले प्रयास गरिरहेको खनालको भनाइरहेको छ।